ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरका पुराना घन्टी लिलाम बिक्री गरिने भएको छ। हो, तपाईँले सही सुन्नुभयो। लिलाम बिक्रीका लागि पाथिभरा क्षेत्र विकास समितिले एक सूचना जारी गर्दै सिलबन्दी बोलपत्र पेश गर्न आह्वान गरेको छ। पुराना घन्टी जे जस्तो अवस्थामा छन् सोही अवस्थामा सिलबन्दी बोलपत्रको माध्यमबाट बिक्री गर्नुपर्ने भएको हुनाले इच्छुक व्यक्ति वा फर्मबाट पुस 13 गते मध्याह्न 12:30 बजेभित्र सिलबन्दी बोलपत्र पेश गर्न आह्वान गरिएको छ, सूचनामा भनिएको छ। पुरानो घन्टी प्रति किलो 380 रुपैयाँमा बिक्री गर्ने बताइएको छ। लिलाम बिक्री हुने सामान हेर्न वा बुझ्न चाहनेले मङ्सिर 16 गतेदेखि पुस 12 गतेसम्म बिदाको दिन बाहेक कार्यालय समयमा सम्पर्क गर्न सकिने समेत समितिले जानकारी दिएको छ। पाथिभरामा चढाइएका पुराना घन्टी सदरमुकाम फुङलिङ स्थित पाथिभरा क्षेत्र विकास समितिको कार्यालयमा राखिएका छन्। पाथिभरामा घन्टी र त्रिशूल चढाउने परम्परा रहेको छ, जसको कारण वर्षेनी ठूलो मात्रामा यहाँ घन्टी थुप्रने गरेको छ। यसपटक समितिले 16,368 किलो 100 ग्राम घन्टी बिक्री गर्न लागेको बताएको छ।